सहकारी क्षेत्रलाई बचत ऋणमा मात्र सीमित नराखी उत्पादन, उद्यमशीलता र नवप्रवर्तनमा केन्द्रित आर्थिक संस्थाका रूपमा विकास गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। नवलपुरको गैँडाकोटमा आयोजित कार्यक्रममा वक्ताहरूले सहकारीलाई उत्पादनमूलक बनाउँदै रोजगारी सृजना र आर्थिक समृद्धिको आधार बनाउनुपर्ने बताएका छन्। सहकारी क्षेत्रलाई वित्तीय संस्था भन्दा पनि उत्पादनमूलक आर्थिक संस्थाका रूपमा विकास गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। शुक्रबार नवलपुरको गैँडाकोटमा आयोजित कार्यक्रममा वक्ताहरूले सहकारीलाई उत्पादनमूलक बनाउँदै समृद्धि ल्याउनु पर्ने बताएका हुन्। सरकारको नीति, कार्यक्रम र बजेट, साना तथा मझौला उद्योग र सहकारी विषयमा आफ्ना धारणा राख्दै काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले देशमा बचत सहकारी धेरै भएको बताउनुभयो। पैसाबाट पैसा आम्दानी गर्न भन्दा पनि सहकारीले उद्यमशीलता निर्माण गर्दै नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्नेमा वाग्लेले जोड दिनुभयो। सहकारी र बैंकहरूको प्रकृति एउटै प्रकारको भएको भन्दै उहाँले अहिले यी दुई एकअर्काका प्रतिस्पर्धी र सहयोगी भएको बताउनुभयो।
प्राथमिकता क्षेत्र कर्जा कृषिमा, साना उद्यममा, महिला उद्यममा मौद्रिक नीतिले बैंकहरूले नै दिन्छ भने सहकारीले दिने कर्जाको प्राथमिकता के हुनु पर्यो, त्यसरी हामीले सोचेका छैनौँ। र अर्को एउटा सहयोगी पनि हुन् भने चाहिँ के छ भने मैले यो पनि देखाएको छु, बैंकहरूले प्राथमिकता क्षेत्र कर्जाको 11%, 10% कति कोटा कृषि क्षेत्रको प्राथमिकता क्षेत्रको कोटा पुर्याउन नसकेर सहकारीलाई दिएको कर्जा चाहिँ नि त्यसमा गणना गरेर उनीहरूको जुन राष्ट्रप्रतिको आफैले लगानी गर्नुपर्ने दायित्व हो।
कार्यक्रममा सामाजिक तथा राजनैतिक विश्लेषक हरि शर्माले सहकारी साझा अभियान भएको बताउनुभयो। विजय विकास स्रोत केन्द्रको 48औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा शर्माले सहकारी निरन्तर र स्वायत्त भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सामाजिक सञ्जालमा आउने विषयले सहकारीहरूप्रति गलत धारणा बढ्दै गएको उल्लेख गर्दै शर्माले सामाजिक सञ्जालमा आउने विषयवस्तुहरूमध्ये सही र गलत छुट्याउन सक्नुपर्ने बताउनुभयो। विजय विकास स्रोत केन्द्रका अध्यक्ष कृष्ण सापकोटाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा गैँडाकोट नगरपालिका प्रमुख मदन भक्त अधिकारी, उपप्रमुख शान्ति कोइराला लगायतले सहकारीका विषयमा धारणा राख्नु भएको थियो।